अबको विकल्प के त? तिहारपछि तपाईँको आन्दोलन हुँदैछ, अबको विकल्प के त? यही राष्ट्रपतिको लागि आन्दोलन हुन लागेको त पक्कै पनि होइन। अब यही प्रधानमन्त्रीको लागि पनि फेरि आन्दोलन हुन लागेको त पक्कै पनि होइन। गगन थापा पनि काङ्ग्रेस सरकारमा पुगेको बेलामा चाहिँ उहाँले के गर्न खोज्नु भएको थियो, राष्ट्र कसरी बनाउने भन्ने कुराहरू त्यो बेलामा गर्नु पर्थ्यो। महेशजी पनि उहाँको चाहिँ एमालेको सरकार अहिले नै चाहिँ उहाँहरूकै दुईटाको सरकारहरू थियो, त्यो सरकारहरूबाट चाहिँ नि केही पनि बन्न नसक्ने अवस्थामा पनि अब पनि यो दादागिरी, अब एउटा चाहिँ नि यो किसिमले चाहिँ नि देश चल्दैन। भोलि चाहिँ नि फेरि अब यो जेनजी पुस्ताले चाहिँ नि योभन्दा चाहिँ नि अझै बढी आक्रोशित हुने कुराहरूमा चाहिँ नि तपाईँहरूले ध्यान दिनुहोस्। जस्तै 46-47 सालकोमा चाक्सीबारीमा चाहिँ नि एउटा इन्डियाकै चाहिँ नि नेताहरू ल्याएर चाहिँ नि सम्बोधन गरेका थिए भने 62-63को चाहिँ नि 12 बुँदे सन्धि चाहिँ नि नेपालभन्दा बाहिर एउटा इन्डियामा बसेर सन्धि गराएर एउटा देशलाई चाहिँ नि एउटा सम्झौतामा ल्याएको थियो। अहिले यो जेनजीको आन्दोलन भनेको चाहिँ नि एउटा जुन अति भइसकेको थियो, यो नेपालमा अभ्यास एउटा चुनावी गठबन्धनदेखि लिएर सरकार चलाउने गठबन्धनदेखि लिएर यो भ्रष्टाचार, सुशासन, यी कुराहरू यति अन्तिम चरणमा पुगिसकेका थिए। त्यो बारम्बार यसको आन्दोलन उठिरहँदा अहिलेको आन्दोलन त जेनजीले त यो जितेको एउटा राज्यलाई जितेको आन्दोलन हो। यो कुनै पनि सम्झौता गरेर चाहिँ नि एउटा संविधानलाई नै टेकेर संविधानका कुराहरू गर्नुभन्दा यो संविधान यो र यसको मोडलबाट चाहिँ नि अब देश अगाडि बढ्न सक्दैन है। यो 3 दशक भइसकेको यो संविधानले यो देशलाई अगाडि बढाउन सक्दैन र यसलाई चाहिँ नि फरक तरिकाले जानुपर्छ। देशमा सुशासन भएन, भ्रष्टाचार भएन, एउटा चाहिँ नि शासकीय स्वरूप चाहिँ नि एकदमै प्रदेशका कुराहरूमा चाहिँ नि आर्थिक बोझिलो भयो, विकास बजेटभन्दा पनि अन्य प्रशासनिक रूपमा चाहिँ नि धेरै बजेटहरू खर्च गर्नु पर्यो भन्ने कुराहरू उठिरहँदा पनि यो आन्दोलन कता कता एउटा जितेको लडाइँ पनि बिस्तारै बिस्तारै नेपाली जनताले चाहिँ नि हार्नुपर्ने चाहिँ नि अवस्था आएको छ। त्यो कुरालाई चाहिँ नि एउटा सुरक्षा निकायका प्रमुखहरू भनौँ, अझ मुख्य गरेर त नेपाली सेना र यिनले चाहिँ नि अबका दिनहरूमा त्योभन्दा पनि यो देशमा बढी चुनौती देखिरहेका छन्। अहिले हामी आन्तरिक कुराहरू मात्र गरिरहेका छौँ, एउटा चुनावी कुराहरू मात्रै गरिरहेका छौँ, एउटा जेनजीका कुराहरू जुन किसिमका मात्रै गरिरहेका छौँ। सेनाले त त्यति मात्र सोच्ने होइन, सेनाले त यो राष्ट्रलाई चाहिँ नि जोगाउने, यो अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि कसरी देशलाई जोगाउने भन्ने विषयमा चाहिँ नि एउटा सेनाले चाहिँ नि जहिले पनि आफ्नो तयारी अवस्थामा बसेको हुन्छ। जसरी अस्ति एउटा राष्ट्रलाई जसरी एउटा निकासाबाट सेनाले त हेर्नुहोस् अहिलेसम्म त यो सम्झौताहरू त सबै विदेश र विदेशीले मात्रै मिलाएका थिए। अहिलेको जेनजीको सम्झौता त स्वदेशमै एउटा स्वदेशकै एउटा दाजुभाइहरूलाई राखेर सेनाले मिलाउने कोसिस गरेको थियो र एउटा समय एउटा सावधानीपूर्वक एउटा समाधान त निकालेको थियो र त्यसमा चाहिँ नि सेनाको भूमिका त यही गर, यसरी बनाऊ, कार्यकारिणी बनाऊ, संहिता खारिज गर भन्ने त सेनाको त्यो भूमिका त रहँदैन।
विनोदजी, मैले नबुझेको ठ्याक्क मलाई भनिदिनुहोस् न त, त्यो अस्ति 9 गते जसरी कोठे बैठक भयो अथवा सेना संयन्त्रहरूको पूर्व सेनाका विशेष कमान्डरहरूदेखि लिएर अहिलेका चिफहरू सबैजना एक ठाउँमा भेला हुनुभयो, खासमा त्यो के का लागि थियो? अथवा अब पनि सङ्कट आउन सक्छ अथवा यो सरकारबाट पनि नेपाली जनताले सुशासन समृद्धिको अनुभूति गर्न पाएका छैनन्, अब हामी नै अगाडि बढ्नुपर्छ भन्ने आधार हो या के हो?
होइन, सेनाले त हेर्नुहोस् अब यो देशमा एउटा संवैधानिक रूपमा एउटा संविधानले दिएको काम अहिलेसम्म गरेको चाहिँ नि सेनाको इतिहास हेर्दाखेरि त्यो किसिमको अभ्यासहरू छ र सेनाले अब कहिलेकाहीँ त देशै नरहने अवस्था आयो भने पनि त्यो अवस्थामा देश जोगाउन त सेना त्यो अवस्थामा नै पुग्नुपर्ने अवस्थाहरू चाहिँ नि आउन सक्छ। त्यसकारण चाहिँ नि अहिलेको जुन एउटा तपाईँले भनिरहेको एउटा पृतनाहरूको पृतनापति र पूर्व प्रधान सेनापतिहरू लिएर एउटा सेनाले जुन किसिमको एउटा बैठक बसिरहेको थियो, त्यो एउटा देशको एकदमै संवेदनशील र अति अब भोलि चाहिँ नि भइसकिसकेपछि यो पुराना अब रिटायर भइसकेका प्रधान सेनापतिहरूको सल्लाह सुझाव र चाहिँ नि पृतनापतिहरूको भनेको त 7वटा प्रदेशबाट चाहिँ नि आएर एउटा काठमाडौँ भ्यालीलाई मात्रै नभइकन के छ त त्यहाँको सुरक्षा स्थिति भनेर एउटा गम्भीर छलफल गरेर भोलि देशलाई चाहिँ नि एउटा जोगाउने एउटा चाहिँ नि छलफलको उसमा चाहिँ नि सेना पुगेको हुनुपर्छ।
भनेपछि कता कता सेना संयन्त्रले अहिले जसरी नेपाली युवाहरूलाई साथ दिएको थियो, भोलिका दिनमा यदि दसैँ तिहार पछाडिको जुन विद्रोहको आकलन गरिएको छ त्यसमा पनि सेनाको भूमिका नेपाली जनताप्रति नै हुन्छ कि अहिले जस्तै राष्ट्रपति बचाउने प्रति हुन्छ?
होइन, सेनाले त जहिले पनि हेर्नुहोस्, एउटा इतिहासलाई हेर्ने हो भने सेनाले जहिले पनि एउटा जनतालाई शिरमा राखेर चाहिँ नि हिँडेको हुन्छ। जुन एउटा चाहिँ नि तपाईँको प्रतिविद्रोह एउटा चाहिँ नि माओवादीको द्वन्द्वकालको बेलामा पनि एउटा सेना अपरेसनमा जाँदाखेरि चाहिँ नि एउटा कसरी चाहिँ नि नेपाली जनताहरूलाई बचाउने, एउटा सदरमुकामहरू कसरी बचाउने, कमभन्दा कम क्षति चाहिँ नि कसरी हुन्छ भन्ने हिसाबले जहिले नै नेपाली जनतालाई शिरमा हालेर चाहिँ नि हिँडेको हुन्छ। एउटा शान्तिकालीन अवस्थामा सेना एउटा संविधानको परिधिमा रहेर काम गर्ने हो, तर कहिलेकाहीँ चाहिँ नि अब यस्तो अवस्था पनि अब देश र परिस्थिति र अन्तर्राष्ट्रियबाट चाहिँ नि बन्न सक्छ। त्यो बेलामा चाहिँ नि नेपाली जनतालाई सेनाले जहिले पनि साथ दिएको इतिहासहरू चाहिँ नि छ।
तर अलिकति सेनाको पृष्ठभूमि हेर्दाखेरि राजा भनेर तोकिन्छ नि, जसरी महेन्द्रका भनिन्छ, महेन्द्रहरूको नाम आउँछ, राजा वीरेन्द्र, ज्ञानेन्द्रहरूको नाम आउँछ। आइरहँदाखेरि अब कता कता फेरि अब राजाकै सपोर्टमा पो उत्रिँदैछ कि सेना भन्ने पनि आकलन छ, के लाग्छ?
होइन, सेनाको त एउटा हेर्नुहोस्, पहिला त परम सेनाधिपति, अब सेनाको चाहिँ नि एउटा नेपाली सेना भनेको पृथ्वीनारायण शाहको पालिदेखि नै एउटा पृथ्वीनारायण शाह राजाको नेतृत्व र जनताहरूबाट चाहिँ नि बनेको नेपालको इतिहास हामी सबलाई विदितै छ। र राजाको पालिमा पनि हामीले हेर्दाखेरि जसरी राजालाई चाहिँ एउटा फ्याँकिएको थियो र त्यो फ्याँकिसकिसकेपछि देश त समृद्धि हुन्छ, शान्ति हुन्छ, अब चाहिँ नि वैदेशिक हस्तक्षेपबाट चाहिँ नि मुक्त हुन्छ भन्ने किसिमको एउटा जुन आन्दोलन गरेका चाहिँ नि पात्रहरू थिए, आज ठिक त्यसको उल्टो चाहिँ नि सम्पूर्ण नेपाली जनताले चाहिँ नि फेरि एउटा चाहिँ नि राज संस्थालाई चाहिँ नि सम्झिरहेका छन्। किनभने एउटा राजतन्त्र एउटा चाहिँ नि होला, त्यो बेलामा पनि एउटा कुनै सुधार्नै पर्ने कुराहरू पनि थिए होला, राजाहरूबाट पनि काहीँ कतै गल्ती भएका हुन सक्छन्, तर अहिलेको परिवेशमा चाहिँ नि त्यो चिजहरूलाई चाहिँ नि अलिक फरक ढङ्गले सुधारेर एउटा टोटल्ली एउटा राजतन्त्र, राजाले मात्रै तन्त्र चलाउने होइन कि राजाको पालिमा त हेर्नुहोस् त, राजा हुँदाखेरि प्रधानमन्त्री आफ्नो भाइभार्दालाई बनाउन सक्थे नि त, तर उनी जहिले पनि जनताको छोरालाई नै प्रधानमन्त्री बनाएर गएको इतिहासहरू छ। राजाको पालिमा चाहिँ नि आफ्नै भाइलाई पनि एउटा राजपरिषदबाट चाहिँ नि गल्ती गरेका कारणले धीरेन्द्रलाई चाहिँ नि एउटा देश निकाले गरेका इतिहासहरू छन्। राजाकै पालिमा उनका भाइबारदारहरू चाहिँ एउटा साधारण एउटा आर्मीमा चाहिँ नि मेजर कर्नेलका चाहिँ नि जागिर खाएका इतिहास छन्। अहिलेको यी जुन एउटा 62-63 सालपछि एउटा यो संविधान आइसकेपछि एउटा नातावाद, कृपावाद, परिवारवाद, एउटा पार्टीको चाहिँ नि एउटा स्वार्थभन्दा माथि उठ्न नसक्ने चाहिँ नि वातावरण, अब यो यता हेर्दाखेरि अब अहिलेको माहौल हेर्नुहोस्, त्यत्रो विद्रोह गरेर आएको चाहिँ नि प्रचण्डले अहिले चाहिँ नि उहाँले चाहिँ नि आफ्नो यो परिवेशमा यो जेनजीको अवस्थाले गर्दाखेरि आज चाहिँ नि अध्यक्ष पदबाट चाहिँ नि उहाँले राजीनामा दिएर एउटा सडकमा आउनु भएको छ। यसको मतलब के हो भने उहाँले त्यो कता कता यो संविधानबाट चाहिँ नि अब निष्कर्ष निस्किन सक्दैन, एउटा हार मानेर नै, एउटा किनभने हार मानेर नै उहाँले एउटा राजीनामा दिएर चाहिँ आउनु भएको छ। भनेपछि अबको विकल्प के त? तिहारपछि तपाईँको आन्दोलन हुँदैछ, अबको विकल्प के त? यही राष्ट्रपतिको लागि आन्दोलन हुन लागेको त पक्कै पनि होइन, अब यही प्रधानमन्त्रीको लागि पनि फेरि आन्दोलन हुन लागेको त पक्कै पनि होइन। त्यसकारण चाहिँ नि अब हामीले चाहिँ नि अहिले जुन जेनजीबाट बनेका सुशीला को जुन एउटा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको एउटा अहिले नै हामीले ठ्याक्कै विरोध गरिहाल्ने त अवस्था छैन, किन देश एउटा गम्भीर अवस्थामा छ। हेर्नुहोस्, यो बेलामा चाहिँ नि एउटा सबै नेपालीहरू मिलेर गएन भने चाहिँ नि राष्ट्र नै एउटा नरहन सक्ने अवस्था पनि आउन सक्छ। त्यसकारण जुन एउटा त्यो बेलामा जितेको लडाइँ पनि हार भइसकेको छ, अब यसलाई कसरी सम्बोधन गर्न सकिन्छ त? एउटा नेपाली जनताको चाहना भनेको त एउटा जनताले प्रत्यक्ष चुनेको कार्यकारिणी प्रधानमन्त्री, एउटा चाहिँ नि आर्थिक रूपमा बोझिलो प्रदेश खारेजी, अनि तपाईँको चाहिँ नि सुशासन, यो भ्रष्टाचारीहरूलाई चाहिँ नि एउटा तुरुन्तै कठघरामा ल्याएर चाहिँ नि कारवाही गर्नुपर्छ र यो चाहिँ नि 46 साल पछाडिका चाहिँ नि जुन एउटा उच्च पदस्थमा पुगेका राजनीतिज्ञ भनौँ अथवा चाहिँ नि कर्मचारी नै भनौँ, अझ विशेष गरेर त न्यायालयका एउटा न्यायालयमा चाहिँ नि जो छन् ती व्यक्तिहरूको चाहिँ नि सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने जुन एजेन्डा लिएर आएको थियो, त्यो एजेन्डाबाट चाहिँ नि एउटा टाढा भइसकेपछि अब रक्तपात हुनुभन्दा पहिल्यै अब यो सरकारलाई चाहिँ नि मैले भनिहालेँ एउटा कुनै एउटा निकासा निकालेर देशलाई निकासा दिनु राम्रो हुन्छ।
जसरी तपाईँले प्रचण्डजी पूर्व प्रधानमन्त्रीको कुरा गरिरहँदा अथवा अहिले त हुनु भएन तर माओवादीका अध्यक्षका कुरा गरिरहँदाखेरि जसरी अहिले एक हिसाबले भन्ने हो भने अब म पदमा रहिनँ र म अब पदमा बस्दिनँ भनिरहँदाखेरि कता कता प्रचण्डका विगतका कमी कमजोरी हुन सक्लान् अथवा विगतका नराम्रा कुराहरू राम्रा पक्षहरू पनि होलान्, तर पनि 17,000को बलिदान खेर गयो भन्ने एउटा पाटो रह्यो र अर्को जसरी नातावाद किरपावाद लागू भयो भन्ने एउटा पाटो रह्यो र अब चाहिँ जसरी उहाँले पहिला भन्नुहुन्थ्यो नि अहिलेका शासकीय प्रवृत्तिभन्दा त राजा ठिक भन्नुहुन्थ्यो, भनेपछि कता कता राजाकै शैलीमा आउनुभएको हो, राजा फर्काउने तयारीमै आउनुभएको हो।
होइन, अब अहिलेको परिस्थिति हेर्दा त प्रचण्डको लाइन त्यही नै देखिन्छ। वास्तवमा उहाँले देशको परिवर्तन पनि चाहनु भएको हो। परिवर्तनको लागि चाहिँ नि एउटा उहाँले लिएको जुन बाटो थियो त्यो बाटो चाहिँ एउटा गलत थियो। किनभने एउटा नेपाली जनतालाई जुन एउटा चाहिँ नि विद्रोहको नाममा चाहिँ नि मार्नु मराउनु भन्ने चाहिँ एउटा बाटो गलत थियो। तर प्रचण्डको एउटा स्वभाव हेर्दाखेरि झुटो बोल्छु भन्दा भन्दै नि कहिलेकाहीँ उहाँले सत्य फुत्काइदिनुहुन्थ्यो। उहाँको चाहिँ नि मैले भनिहालेँ यो अहिलेको प्रधानमन्त्री मन्त्री यो राष्ट्रपति भन्दा त राजा भने त कहाँ हो कहाँ हो, राजाको आलिसान कहाँ थियो, ऊ नै कस्तो थियो भनेर उहाँले त्यो नचाहेर पनि उहाँको भित्री मन बोलेको थियो। त्यसकारण चाहिँ अहिले उहाँले टोटल्ली एउटा नेपाललाई परिवर्तन गर्न त उहाँले खोज्नु भएको थियो, तर उहाँको एउटा बाटो चाहिँ नि भनिहालेँ एउटा त्यो बाटो चाहिँ नि पक्कै पनि गलत थियो। र अहिले उहाँ सचिएर एउटा चाहिँ नि फेरि एउटा चाहिँ नि राजीनामा दिएर यो संविधानबाट अब केही हुन नसक्ने जस्तो देखेर भोलि चाहिँ एउटा साँच्ची नै देशलाई एउटा अभिभावक खाँचै भएको हो कि अब भोलिको उसमा चाहिँ नि अब एउटा अभिभावक स्वरूपको रूपमा चाहिँ एउटा राज संस्थालाई ल्याएर राख्न सक्यो भने देशको यो आन्तरिक कुराहरूलाई मात्रै नल्याइकन एउटा बाह्य हस्तक्षेपबाट पनि जोगाउन सकिन्छ कि भन्ने उहाँले चाहिँ नि कता कता अनुभव गरेर उहाँ चाहिँ अब सडकमा आएको जस्तो मलाई लाग्छ।
भनेपछि सिधा रूपमा नेपाली जनताले बुझ्ने अथवा हामीले बुझ्ने हिसाबमा चाहिँ जसरी गणतन्त्रका पिता मानिन्थ्यो प्रचण्डजी र एउटा पार्टी हाँकेर हिँड्नु भएको थियो 35 वर्षदेखि समग्रमा भन्ने हो भने, त्यो भनिरहँदाखेरि अहिलेको परिस्थिति हेर्दाखेरि होइन म पदमै बसेँ भने चाहिँ आरोप लाग्न सक्छ, बरु म बाहिरै बसेर राजा फर्काउँछु भन्ने तयारीमा हुनुहुन्छ त्यसो भए नि त।
होइन, उहाँ एउटा चतुर खेलाडी त हो। हेर्नुहोस्, अब म यसलाई हामीले दुई पाटोबाट हेर्नुपर्छ, किनभने अहिलेको अवस्थामा विगतमा जुन एउटा गल्ती गरेका कुराहरूमा पनि त्यसको सजाय भोग्नुपर्छ कि भन्ने हिसाब एक पाटोबाट पनि त्यसरी पनि उहाँ यो अवस्थामा आएको हुनुपर्छ। र दोस्रो चाहिँ नि उहाँ परिवर्तन चाहने मान्छे त हो नि, होइन भने जे जस्तो भए तापनि एउटा त्यो बेलामा उहाँले गरेको नेतृत्व एउटा यत्रा नेपालीलाई चाहिँ नि एउटा उहाँको सङ्गठनमा लाएर परिवर्तन गर्छु भनेर हिँडेको बिचमा त्यो कुराहरूलाई चाहिँ नि एउटा अवस्था नमिलेर मात्रै यी अवस्थाहरू आएको हो। तर व्यक्तिगत रूपमा त उहाँले परिवर्तन गर्न त चाहेको, अब यो मोडेलबाट परिवर्तन हुन सक्दैन है भनेर अब उहाँले चाहिँ नि सडकमा आएर कता कता चाहिँ नि एउटा राज संस्था चाहिँ नि फर्काउने पात्रकै रूपमा पनि उहाँ चिनिन सक्नुहुन्छ।
तर यो भनिरहँदा नि जसरी अहिले शीर्षस्थ नेताहरू भनौँ अथवा गृहमन्त्री भनौँ, रमेश लेखक अनि शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजीको राजधानीमै जफत भइरहँदाखेरि प्रचण्डजीको नहुनुको रिजनमा पनि कता कता उहाँप्रति चाहिँ कुनै पनि त्यस्ता खालका गतिविधि गर्नु भएको रहेनछ कि भन्ने पनि एक किसिमको टिप्पणी छ, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, यसो हेर्नुहोस्, अब अहिले जुन विगतमा जो सरकारमा बसेका पात्रहरू छन् यो देश बिगार्नेमा सबै बराबरी छन्। हेर्नुहोस्, किनभने यिनीहरूले आलो पालो गरेर सरकार चाहिँ नि यिनीहरूले चलाइरहेकै हुन्। त्यसकारण चाहिँ नि अहिले देशको यो अवस्था आउनु र एउटा चाहिँ नि देशलाई चाहिँ नि यत्रा बालबालिकाहरू चाहिँ नि एउटा मर्नु र यति मर्दाखेरि पनि अझै पनि हामीले त्यो जुन पुरानो संस्कार भनौँ अथवा चाहिँ नि पुरानो चाहिँ नि जुन किसिमले चाहिँ नि के भन्छ त्यो छानबिन गर्ने कमिटीहरू बनाउँदाखेरि आयोगहरू भनौँ न, त्यो न्यायिक आयोगहरू बनाउँदाखेरि यसमा चाहिँ नि अहिले ढिला भइसकेको छ। हेर्नुहोस्, अब अहिले राजधानी जफत गर्ने नगर्ने, अहिले राजधानी चाहिँ नि बाँड्ने नबाँड्ने, यो कुरो त यो त तफसिलका कुरा हुन्। सबभन्दा पहिला त यो आन्दोलनमा चाहिँ नि गोली हान्न आदेश दिने व्यक्तिहरू जो सरकारमा भएर एउटा किताबमा र कापी बोकेर आएका, एउटा स्कुलको ड्रेसमा आएका नानीहरूलाई चाहिँ नि गोली हान्न आदेश दिने मान्छेहरूलाई चाहिँ नि एरेस्ट गरेर छानबिन गर्नुपर्छ। अहिले तपाईँको न्यायिक आयोगको 3 महिनाको समय दिएको छ। किनभने नेपाली जनताले योभन्दा पहिला पनि रायमाझी आयोग, यो विभिन्न चाहिँ नि आयोगहरू त देखिरहेछ। जस्तो चाहिँ नि तपाईँको रामरी खतिवडाको काङ्ग्रेसको जुन त्यो एउटा त्यो बेलाको छानबिन त धेरै थोरै अवधिको चाहिँ नि बनाइएको थियो नि त,
कुलिङ पिरियडको विषय हो।
कुलिन पिरियडको विषयको त्यो धेरै। अब अहिलेको चाहिँ नि किन 3 महिना त? 3 महिना भने पनि त तर यो दोषी जुन एउटा आन्दोलनमा डाइरेक्ट प्रत्यक्ष देखेका पात्रहरूलाई त एरेस्ट गरेर चाहिँ नि अनि छानबिन सुरु गर्नुपर्ने होइन?
अहिले सर्टेन हेर्दाखेरि को को पात्र जेल जानुपर्छ अहिले?
होइन, सरकारमा बसेर चाहिँ नि तपाईँको जो सरकारमा बसेका छन् व्यक्तिगत रूपमा ABCD यो भन्दाखेरि पनि त तपाईँको आदेश दिने त सबभन्दा पहिला त माथिबाट प्रधानमन्त्री नै होलान्, त्यसपछि प्रधानमन्त्रीपछि त गृहमन्त्री नै आउलान्, गृहमन्त्री पछि त सम्बन्धित जिल्लाको चाहिँ नि सिडिओहरू आउलान्, त्यस्तै गरेर प्रहरीका चाहिँ नि जुन एउटा गोली चाहिँ नि हान्नलाई चाहिँ नि आदेश मान्ने व्यक्तिहरू छन् उनीहरूमा पनि केही प्रभाव त उनीहरूमा पनि पर्ला। यो त देखिरहेको कुराहरू, यो त सबैलाई थाहा छ त।
तर नेपाली जनताले नबुझेको नि अहिलेको परिस्थितिमा अब प्रधानमन्त्री सुशीला कार्कीजी भने मलाई अहिलेको परिस्थिति सम्हाल्दिन र चुनाव बनाउनका लागि मलाई प्रधानमन्त्री बनाएका छन् युवाले, म त्यही काममा अगाडि बढ्छु। संविधान संशोधन गर्नलाई चाहिँ यो अन्तरिम सरकारले दिँदैन, मिल्दैन भन्ने जस्ता अभिव्यक्ति दिनुभयो भने एकातर्फ चाहिँ अब पुरानै शीर्षस्थ नेताका झोले भरौटेहरू एक किसिमले सलबलाएको देख्दाखेरि चाहिँ अब चाहिँ यिनीहरूको बलिदान चाहिँ जस्तो कि 72-74 जनाको बलिदान चाहिँ खेरै गयो कि भन्ने छ, तपाईँलाई के लाग्छ?
खेर जान दिनु हुँदैन। यो त जुन भ्रष्टाचारीहरू छन्, जुन एउटा चाहिँ नि पुरानो दलमा बसेर सरकार चलाइरहेका पात्रहरू छन्, अहिले यिनीहरू त एक पाइला पछाडि भएका मात्रै हुन्। यही प्रणाली, यही चाहिँ नि निर्वाचन प्रक्रिया, यही शासकीय स्वरूपले त भोलि त योभन्दा भयावह अवस्था आउन सक्छ। अहिलेको जुन एउटा आन्दोलन थियो, एउटा विजय भएको जुन जेनजीले चाहिँ एउटा जितेको आन्दोलन थियो, यो चुनाव गराउनको लागि मात्रै पक्कै पनि थिएनन्। मलाई जहाँसम्म लाग्छ त्यो वार्तामा गएका जेनजीका जुन भाइ बहिनीहरू छन् उहाँहरूको चाहिँ एउटा अलिकति राजनैतिक परिपक्वता नभएको फाइदा उठाएर चाहिँ यो किसिमका अगाडि बढिरहेको छ। र अहिलेको जुन यो मन्त्रीमण्डलले यो नेतृत्वले केही फरक पर्छ भने अहिलेको नेपाली जनताले त नेतृत्व कुरा मात्र होइन, नीति नै परिवर्तन गर्नुपर्छ भन्ने कुराहरूमा अगाडि बढेका हुन् नि त। पात्र भनेको त केही प्रतिशत फरक होला र अहिलेका जुन पात्रहरूले जुन सरकारमा गएका छन् उहाँहरूले गर्न खोजिरहनु भएको छ, गर्नु होला। यो त 6 महिनाको लागि सेम्प्याथिक यो केही होला, त्यो बेलासम्म त अर्को टोलीले त जुन पहिलाका देश खाने टोली त झन् त्योभन्दा कडा भएर आउन सक्छ। त्यसकारण चाहिँ नि यो सरकारले चाहिँ नि अब चुनावी एजेन्डालाई मात्र होइन, अब चाहिँ नि कार्यकारिणी प्रधानमन्त्री र संहिताको चाहिँ नि जुन एउटा संहिताका कुरा छ, अब तपाईँको संसदीय दलमा चाहिँ नि त्यो राजनीतिक नियुक्तिका कुराहरू छन्, अख्तियारदेखि लिएर यो विभिन्न किसिमका ऊ छन्, यस्ता कुराहरूमा चाहिँ नि टोटल्ली परिवर्तन गरेर जाने हो कि। अहिलेको क्रान्ति भनेको पनि परिवर्तन गर्न सकेन भने त यो देश कहिले चाहिँ माथि भएर जान्छ। युवाहरू जतिलाई सबैलाई चाहिँ विदेश लखाटिसकेका छन्, मजदुरहरू देश छोडेर बाहिर गइसकेका छन् भने अब यहाँ बचे कुचेका यत्रो क्रान्ति गर्दाखेरि पनि अब पनि हामी त्यही चुनाव त्यही संविधान, तपाईँको चाहिँ नि त्यही चुनाव त्यही संविधानको कुरा गर्ने हो भने त 84मा आइहाल्थ्यो नि त। अहिले त्यो गर्नुपर्ने अवस्था थिएन।
तर अलिकति विचार गरेर एनालाइज गरिरहँदाखेरि क्या, जस्तो कि सर्वोच्च अदालत जलाएका छन्, सिंहदरबार जलाएका छन्, अनि भन्छन् भ्रष्टाचारीलाई कारवाही गर भन्छन्, फाइलहरू जलाउने अनि कारवाहीको माग गर्ने, हामी पनि त बेकुप्ता त बेकुप्तै छौँ है।
होइन, यो फाइलहरू त तपाईँको जसको त्यहाँ प्रमाण चाहिँ नि राखेका छन् त्यही व्यक्तिहरूले जलाएका हुन् नि त। न त्यो सर्वोच्च जलाउनु पर्ने कारण त त्यो जेनजी भाइ बहिनीहरूलाई त पक्कै पनि थिएन होला। त्यो त पुराना फाइलहरू जसका त्यहाँ फाइल राखेका छन् ती पात्रहरूकै तिनीहरूकै चाहिँ नि व्यक्तिहरूले जलाएका हुन्, एउटा जेनजीको नाममा चाहिँ जलाएका हुन्। कुन देशमा चाहिँ नि तपाईँको भन्नुहोस् त आन्दोलनकारीलाई चाहिँ नि सजाय दिने काहीँ कुनै देशमा हुन्छ? आन्दोलन पश्चात विजय गरेको आन्दोलनकारीलाई तपाईँको चाहिँ फेरि सजाय दिने किसिमको हुन्छ। पछि त यही अवस्था रहिरह्यो भने त 6 महिनापछि त यो जेनजी भाइ बहिनीहरूलाई नै त्यही फुटेज सुटेज निकालेर जेल हाल्ने अवस्था चाहिँ नि निकाल्छन् यिनीहरूले। आन्दोलन भनेको त एउटा जितेको आन्दोलनलाई त तपाईँको त त्यसरी चाहिँ नि कारवाही गर्ने यो गर्ने भन्ने कुरो त कहीँ पनि हुँदैन।
भनेपछि जुन हिसाबले अहिले पछिल्लो समय अघि पनि मैले जोडिहालेँ, झोले प्रवृत्तिहरू सलबलाइरहेका छन् अथवा कार्यकर्ताहरू सलबलाइरहेका छन्, यसलाई चाहिँ के भन्ने?
होइन, तपाईँको त हेर्नुहोस्, यो कार्यकर्ता भनेको त पार्टीले त्यो नेपाली जनताहरू चाहिँ नि जुन एउटा आजित भइसकेका छन्, त्यो जुन एउटा पार्टीबाट फाइदा उठाइरहेका, ठेक्कापट्टा खाने, झोले चम्चे, यही व्यक्तिहरू नै हुन्। यिनीहरूको त यो सुवर्ण युग थियो नि त। यिनीहरूले त यति लुट्न पाएका थिए कि, यति लुट्न पाएका थिए कि जेल परे पनि आफ्नै पार्टीले जेलबाट निकालिदिने, कुनै न कुनै चाहिँ एउटा जेलबाट निस्किँदाखेरि हेर्नुहोस् त कति विजय उत्सव नै जितेको जस्तो गरेर चाहिँ नि एउटा चाहिँ नि ज्यान मारा चाहिँ नि जेलबाट निस्किँदाखेरिको अवस्था कस्तो थियो। एउटा राष्ट्रको कार्यकारिणी प्रधानमन्त्री जस्ता व्यक्तिले चाहिँ नि देशै चाहिँ एउटा फाटो आउने जस्तो किसिमले चाहिँ नि कति तुच्छ बोलीहरू चाहिँ नि बोल्नुहुन्थ्यो। र जुन एउटा झन् यो काङ्ग्रेस र एमालेको जुन गठबन्धन गरेर सरकारमा गइसकेपछि त ती सरकारका मान्छे र तिनका कार्यकर्ता त यस्ता भइसकेका थिए कि यस्ता तानाशाही भइसकेका थिए कि यो अति भइसकेको थियो कि। त्यसकारण कुनै न कुनै रूपमा चाहिँ एउटा तपाईँको जस्तो तिनकुनेको घटनामा पनि तपाईँको जुन एउटा राजावादी भनेर चाहिँ त्यहाँ एउटा गोली ठोक्ने आदेश दिएको हो नि त। र त्यो गोली ठोक्ने आदेश दिइरहँदाखेरि त्यसको चाहिँ एउटा न्यायिक छानबिन आयोग बनाउँ र त्यसलाई चाहिँ नि दोषीमाथि कारवाही गरौँ के हो भन्दाखेरि यो सरकारले त्यसै नै झ्यासमिस गरेर चाहिँ नि बिटाइदियो। र त्यही रूपमा चाहिँ नि अब एउटा सुरक्षा निकायमा पनि त्यही किसिमको चाहिँ एउटा हौसला र उक्साहट भएर अब जेनजीको आन्दोलन त्यो 23 गते पनि ठोक भन्ने एउटा आदेश चाहिँ नि त्यसरी दिएको हो। र ठोक भन्ने आदेशमा चाहिँ नि ठोक्नेले चाहिँ नि अन्धधुन्द तरिकाले चाहिँ नि ठोकेको हो। त्यसकारण चाहिँ नि यो न्यायिक छानबिन आयोग गर्नुपर्छ, भुटानी शरणार्थीका कुराहरू यी फाइलहरू चाहिँ नि खोल्नुपर्छ। अब यी चिजहरू चाहिँ नि सबै थाती राखेर एउटा देश लुट्ने प्रक्रिया मात्रै गएको थियो। अब त टोटली परिवर्तन भएको छ हेर्नुहोस्, र यो परिवर्तन चाहिँ नि बिचमै गएर तुइने हो कि भन्ने चाहिँ नि अब सबै आम नेपाली जनतालाई लागेको छ।
त्यही त अहिले समाजमा अहिले परिस्थिति पछिल्लो परिस्थितिमा हेर्ने हो भने जटिल प्रश्न उठेको छ क्या, जो जो पात्र जेल जानुपर्ने हुन् तिनीहरू ऐस आशा आराम गर्दै तरबारका कुरा गर्दैछन्, मारकाटका कुरा गर्दैछन् भने जसले विद्रोहका लागि गोली खान तयार भएर सडकमा उत्रे उनीहरू नै जेल पर्ने अवस्था छ।
हो। त्यसकारण चाहिँ नि यो सरकारलाई चाहिँ नि मेरो आग्रह छ र यो जेनजीका भाइहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूले एउटा सही व्यक्ति चाहिँ नि त्यो नेतृत्वमा पुर्याउनुहोस्। हामी एउटा चाहिँ नि सैनिक सेवा, एउटा चाहिँ नि समाज सेवा गर्दै एउटा चाहिँ नि राजनीतिकमा आयौँ होला। एउटा राजनीतिक आस्थामा पनि त हामीले त जुन एउटा हाम्रो पार्टीले बोकेको राजनीतिक एजेन्डा थियो, अहिले त सबै त्यही कुराहरू त छ। हामीले प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीका कुरा गरिरहेका थियौँ, जनताले चुनेका प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री, अहिले जेनजीका भाइहरूको माग पनि त्यही हो। संहिता यो एकदम बोझिलो हो, यो संहिता हुनु हुँदैन है, यसलाई चाहिँ खारेज गर्नुपर्छ भनेर हाम्रै पार्टीबाट चाहिँ माग गरिरहेको थियो। त्यस्तै गरेर चाहिँ तपाईँको भ्रष्टाचार जहिले पनि राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूले चाहिँ नि बारम्बार भ्रष्टाचारका कुराहरू, सुशासनका कुराहरू, यो चाहिँ नि 46-47 सालपछिका उच्च पदस्थमा पुगेका व्यक्तिहरूको चाहिँ नि छानबिन गर्नुपर्छ, निर्वाचन प्रणाली, यो शासकीय प्रणालीलाई टोटली परिवर्तन गरेर जानुपर्छ भन्ने कुरामा त हामी त्यही एजेन्डामा बोकेर हामी हिँडिरहेका व्यक्ति हौँ। अहिले देशले जे जस्तो गरे पनि सुशासन र भ्रष्टाचार गर्न त यी सिस्टममा, यो संविधानमा नभइकन चाहिँ हुँदैन। त्यसकारण चाहिँ नि हामी जस्तो व्यक्ति हुन त कुनै त्यो लोभ लालच एउटा चाहिँ नि राजनीतिकमा चाहिँ नि कुनै उच्च पदस्थमा पुगौँला भनेर आएका होइनौँ, किनभने हामी एउटा निस्वार्थ चाहिँ एउटा पहिला पनि सेवामा लागेका व्यक्तिहरू हौँ र भोलि हामी त्यो ठाउँमा गयौँ भने यति चाहिँ नि पक्का हो कि एउटा राष्ट्र चाहिँ नि हामी देश चाहिँ नि बेच्दैनौँ। एउटा नेपाली जनताले चाहिँ नि जुन एउटा राष्ट्र सेवक भएर चाहिँ नि जो व्यक्तिहरू चाहिँ नि एउटा राजनीतिकमा आउनु भएको छ उहाँहरूलाई विश्वास गर्नु पर्यो कि यो व्यक्तिले चाहिँ नि एउटा चाहिँ नि देश चाहिँ नि बेच्दैन है भन्ने हिसाबमा र हामीले चाहिँ नि एउटा पार्टीको स्वार्थभन्दा पनि पार्टीभन्दा माथि देश हुन्छ भनेर हिँडेका व्यक्तिहरू हौँ। त्यसकारण चाहिँ नि हामी यो बेमानी गर्ने, आफ्नै इमान्दारी बेच्ने भन्ने कुराहरू हामीमा हुँदैन र हामी नै हुनुपर्छ भन्ने छैन, तर हामी मध्येबाट पनि कोही यस्ता व्यक्तिहरूलाई चाहिँ अहिलेको सरकारमा चाहिँ नि पुर्याउनुपर्छ।
तर अहिलेको पछिल्लो परिवेशमा हेर्ने हो भने नि, जसरी महावीर पुन अहिले त अब सिंहदरबारभित्रै प्रवेश गरेर त्यहीँभित्रै बस्नुहुन्छ, त्यहीँ सुत्नुहुन्छ, कतिले आलोचना गरेका छन् भने कतिले सलाम पनि गरेका छन्, तपाईँले चाहिँ के भन्नुहुन्छ?
होइन, अहिले अब यो हेर्नुहोस्, यति छोटो अवधिमै चाहिँ नि व्यक्तिगत रूपमा उहाँहरूको राम्रा नराम्रा पक्ष गर्नुभन्दा पनि एउटा कमसेकम केही समय अलिकति चलिसकेपछि त्यो त अटोमेटिकली आउने कुरा हो। अब यो कुराहरूलाई चाहिँ नि तपाईँको एउटा लजिस्टिक कसरी गर्यो, के गर्यो भन्ने कुराहरू चाहिँ नि पहिलाका व्यक्ति, पहिलाका पात्रहरूबाट चाहिँ नि आजित भइसकेका थिए र उसलाई एउटा शालीन तरिकाले देखाउनुलाई अहिलेको अवस्थामा फुट्ने भन्दा पनि एउटा जुट्ने अवस्था छ। यो ठिक यो बेठिक भन्नुभन्दा पनि अहिलेको सरकारले गरेका कुराहरूमा चाहिँ नि अहिले यति छिटो नै चाहिँ नि तपाईँको कम्प्लेन गर्ने बेला भएको छैन।
होइन, जसरी आम नेपाली जनताले चाहिँ कसरी मूल्याङ्कन गरेका छन् भने यत्तिको नेता चाहिँ चाहिन्छ है भन्ने चाहिँ छ क्या। जस्तो कि महावीर पुनले त्यही मन्त्रालयभित्रै एउटा कोठा लिएर आफै खाना पकाएर चप्पल लाएर हिँडिरहेका हो, यत्तिको मन्त्री चाहिँ चाहिन्छ देशको लागि, यत्तिको नेतृत्व गर्ने व्यक्ति चाहिन्छ भनेका छन्। त्यही भएर मैले तपाईँलाई प्रश्न गरेँ।
होइन, देश चलाउने कुरामा हेर्नुहोस्, पात्रको खासै त्यस्तो पात्रले के कसो भन्नुभन्दा पनि एउटा नीतिको कुराहरू हो क्या। के काठमाडौँमा चाहिँ नि नानीमिया दाल तपाईँहरू त जन्मिनु भएको थियो कि थिएन? एउटा नानीमिया दाल जुन एउटा सडकमा चाहिँ नि एउटा कराउँदै हिँड्नुहुन्थ्यो, उहाँले पनि जितेका इतिहासहरू छन्। त्यस्तै गरेर चाहिँ नि हाम्रो गोल्छे उहाँ केटाकेटी हुँदाखेरि उहाँहरूको चाहिँ नि निकै नाम आएको छ। त्यस कारण चाहिँ पात्र भनेको गहन हो, नीति, एउटा नीति चाहिँ नि तपाईँको मेन कुरो एउटा नीति र सिस्टम चाहिँ नि परिवर्तन गरेर जानुपर्छ र भ्रष्टाचार गर्न नदिनको लागि चाहिँ नि तपाईँको एउटा डिजिटल सिस्टमहरू ल्याउने, ती कुराहरू ल्याएर चाहिँ नि अहिलेको जुन एउटा नेपालमा त भ्रष्टाचार गरेर नै एउटा आर्थिक रूपमा माथि जान नसकेको हो नि त। तपाईँको चाहिँ नि एउटा मान्छे कैयौँ चाहिँ नि तपाईँको अहिलेको फ्रस्ट्रेसन भनेको नेताहरूको छोराहरूको चाहिँ नि आयस, आराम, बङ्गला, बिजनेस, सुनकाण्ड, यही कुराहरू होइन यो फ्रस्ट्रेसन आएका कुराहरू। त्यसकारण चाहिँ नि अब चाहिँ नि सबजना जुटेर केही न केही निकासा गर्नुपर्छ। र मैले पनि अहिलेको यो निर्वाचन निर्वाचन मात्र भनेर हुँदैन, यो जितेको लडाइँलाई चाहिँ नि अन्तरिम संविधान जारी गरेर चाहिँ नि एउटा कार्यकारिणी प्रधानमन्त्री र प्रदेश खारेजीको कुराहरू र अरू गहन विषयहरूमा त जनमत सङ्ग्रह पनि गर्न सकिने कुराहरू छ। हामीले त एउटा अभिभावकको रूपमा चाहिँ नि राजा चाहिन्छ भनेर हिँडेका हामी व्यक्तिहरू हौँ र अहिलेको अवस्थामा यी हजारौँ महाराजा पाल्नुभन्दा त एउटा राज संस्था नै ठिक हो कि भन्ने एउटा अवस्था यो व्यवस्थाले पनि देखिसकेको छ। त्यसकारण अब राजादेखि लिएर सम्पूर्ण जनता अट्ने एउटा नयाँ किसिमको मोडेल बनाएर अगाडि जानुपर्छ।
तर कता कता राजा बिना चाहिँ देशले सुशासन समृद्धिको अनुभूति गर्न नपाउने अवस्था अहिले देखियो होइन त।
अब अहिलेको हिसाबमा त हेर्नुहोस्, एउटा अभिभावकविहीन हुँदाखेरि चाहिँ नि कतिको विचलन हुँदो रहेछ। एउटा पहिला बुढापाकाहरूले पनि कुनै अन्याय परिहाल्यो भने पनि राजा नभए देश हो र तँलाई कुनै न कुनै रूपमा कानुनी रूपमा तँलाई कठघरामा उभ्याउँछु भन्ने किसिमको चाहिँ एउटा वाक्यहरू बोलिरहेका हुन्थे। अहिले अझ राजा नहुँदाको अवस्था हेर्नुहोस् त यो कस्तो छ। त्यसकारण चाहिँ नि हामीले यी महाराजा यत्र महाराजाहरू पाल्नुभन्दा चाहिँ नि एउटा अभिभावकीय स्वरूपको रूपमा एउटा राज संस्था, हामीले राजतन्त्रको कुरा गरिरहेका छैनौँ, राजाले नै आफैले चाहिँ नि चलाउने होइन, एउटा चाहिँ नि जनताकै छोरा प्रधानमन्त्रीले चलाउने हो। तर अभिभावकको रूपमा चाहिँ नि एउटा राज संस्था भयो भने विदेशी हस्तक्षेपबाट चाहिँ नि एउटा देश सबल हुन्छ।
भनेपछि सेनाको लङ्गुटीभित्र त नेता छिरेकै हुन् अहिले पछिल्लो समय हेर्ने हो भने, राजाको शरणमा पनि पुगेका छन् भन्छन्, यो कतिको सत्यता हुन सक्छ?
होइन, यो त तपाईँको त पहिलाको चरित्र हेर्दाखेरि त सबै दाम चढाउन जाने, तपाईँको चाहिँ नि जम्मै एउटा आफूलाई ठुला पार्टी भने पनि एउटा राजा आउँदाखेरि पनि राजा नै ठिक भनेर दौडिने, एउटा राजालाई अलिकति अप्ठ्यारो अवस्था पर्दा राजा बेठिक भनेर चाहिँ नि देखिने, यी राष्ट्रियता र एउटा उनै नभएका नेताहरूको त के कुरा गर्नुहुन्छ? यिनले त चाहिँ नि पुग्छन् र पुग्ने अवस्थै आइसक्यो त। अबको विकल्प के त ल भन्नुहोस्। तपाईँ हामीले सोच्दाखेरि अब पर्सि आन्दोलन गरेर ल्याउनेको विकल्प के त? अभिभावक त चाहियो। कार्यकारिणी जनताले चुनेको प्रधानमन्त्री, प्रत्यक्ष जनताले चुनेको प्रधानमन्त्री कार्यकारिणी भए तापनि त अभिभावकको रूपमा त यही एउटा दलीय स्वार्थबाट माथि उठ्न नसकेको राष्ट्रपति जनताले खोजेको त पक्कै पनि होइन। अहिले हामीले त देख्यौँ जम्मा तिनवटा राष्ट्रपति परिवर्तन गर्दैमा नेपाली जनताहरू चाहिँ नि तपाईँको आजित भएका होइनन्। अब एउटा राष्ट्रपति जस्तो पदमा पुगिसकेका व्यक्तिहरू फेरि एउटा राजनीतिक रूपमा सक्रिय हुने, उपराष्ट्रपति बनिसकेका एउटा त्यो पदमा बसेको मान्छेहरूले त देशको त गोप्य सूचनाहरू सबै कुराहरू चाहिँ नि एउटा तपाईँको चाहिँ नि जानकार भएका व्यक्तिहरू हुन्छ। ती व्यक्तिहरू चाहिँ नि फेरि त्यो एउटा राष्ट्रकोलाई चाहिँ नि घात हुने गरेर चाहिँ नि फेरि चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थ एउटा पार्टीको स्वार्थकोमा मात्रै चाहिँ नि प्रयोग गर्न पाइन्छ? इन्फर्मेसन त त्यो लेभलमा त हुन्छ त, पाइन्छ। त्यसकारण चाहिँ नि यो देश अति अस्तव्यस्त भएको छ हेर्नुहोस्। त्यसकारण चाहिँ नि अब हामी पुरानै कुराहरू, राम्रा कुराहरूलाई चाहिँ नि लिएर नयाँ तरिकाले चाहिँ नि एउटा अगाडि बढ्नुपर्छ र अगाडि बढ्दाखेरि मात्र यो देश रहन सक्छ। होइन भने अब यो देश फेरि यही हिसाबमा जाने हो भने चाहिँ नि अब देशलाई चाहिँ नि धेरै नै घातक हुन सक्छ।
विनोद सर, हामी समाजको अन्तिममा पनि छौँ। यो सरकार अनि अहिलेको परिस्थिति र यो व्यतिथि विसङ्गतिबाट एक स्टेप माथि उठेर तपाईँले मलाई तीनवटा उदाहरण दिनु पर्यो भने अब देश कसरी अगाडि बढ्नु पर्ला?
अब सबभन्दा पहिला तपाईँको चुनावबाट चाहिँ नि कार्यकारिणी प्रधानमन्त्री जनताले प्रत्यक्ष रूपमा चुन्नु पर्यो। अनि अभिभावकको रूपमा चाहिँ एउटा राज संस्था हुनै पर्यो। एउटा किन अभिभावक भन्ने कुरो चाहिँ एउटा विदेशीबाट नडगमगिने, एउटा परेको बेलामा चाहिँ नि राष्ट्रलाई माया गर्ने, आफ्नो चाहिँ नि दलगत स्वार्थभन्दा माथि उठ्ने एउटा अभिभावक चाहियो। र अर्को चाहिँ नि तपाईँको जुन भ्रष्टाचार र चाहिँ नि यो सुशासनमा जुन अहिले देखेका चाहिँ नि कुपात्रहरू छन् तिनलाई तुरुन्तै एरेस्ट गरेर कारवाही सुरु गर्नु पर्यो र भोलिका दिनहरूमा त्यो पनि नहुने किसिमले चाहिँ नि अगाडि बढ्नु पर्यो।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँको दसैँदेखि तिहारसम्मै राम्रो होस्। धेरै धेरै शुभकामना दसैँको पनि।
मलाई पनि तपाईँको स्टुडियोसम्म बोलाएर चाहिँ नि जुन एउटा मेरो विचार राख्न दिनुभयो र यो नजिकै गरेको विजयादशमी तिहार यो छठ पर्वमा स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो मङ्गलमय शुभकामना।